दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। संविधानको परिमार्जित विधेयकमाथिको मतदान आज पनि जारी छ र यो मतदान आजै लगभग सकिने कुरा छ। यस हिसाबले असोज 3 मा संविधान औपचारिक रूपले घोषणा हुने पक्का भएको छ। असन्तुष्ट पक्षहरूको माग पनि आफ्नै ठाउँमा छन्। ती मागलाई अहिले सम्बोधन गरेर संविधान ल्याउने त्यति सम्भावना छैन भन्ने पनि विश्लेषण हुने गरेको छ। आखिर के हुँदैछ, आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ विश्लेषक हरिगोविन्द लुइटेल र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका महासचिव तथा सभासद रामजनम चौधरी। कार्यक्रममा दुवैजनालाई स्वागत छ। हरिगोविन्दजी, तपाईँबाटै सुरु गरौँ। के खालको परिस्थिति हो अहिले यो? अब संविधान आउँदैछ असोज 3 मा, होइन? संविधान चाहिएको हो, आउनु पर्थ्यो, तर सबैले स्वागत गर्ने परिस्थिति बनेन भन्ने कोणबाट पनि विश्लेषण हुने गरेको छ। अर्कोतिर किन संविधान स्वागत नगर्ने, संविधान आउनु थियो, बिस्तारै परिमार्जन हुँदै जाने हो, संशोधन हुने हो, यो इभल्भिङ प्रोसेसमा हुने कुरा हो, अहिले किन विरोध भन्ने पनि तर्क हुने गर्छ। कुरो के हो?
असाध्यै अप्ठ्यारो र असाध्यै निर्णायक स्थितिमा हामीहरू अहिले रहेको छौँ। मूलत संविधान 8 वर्षसम्म पनि नबनेको स्थिति र संविधान बनाउन भनेरै अब अर्को कति दशक बिताउने भन्ने एउटा असाध्यै ठुलो मनोवैज्ञानिक चापको बिचमा हामीलाई संविधान जरुरी भएको छ। तर पनि यस्तो स्थिति भइदियो कि
तर संविधान
मूलत यसका मूल स्टेक होल्डरहरूलाई नै महत्त्वपूर्ण केही पक्षहरूलाई चित्त नबुझिरहेको, सामान्य चित्त बुझाइको कुरा हुँदा हो त सामान्य चित्त बुझाइ त सबैमा नआउन पनि सक्छ, सधैँ नआउन पनि सक्छ, तर आधारभूत कुरामै चित्त नबुझेको स्थिति रहेको हुनाले अहिले असाध्यै गम्भीरतापूर्वक काम गर्नुपर्ने छोटो समय हाम्रो अगाडि बाँकी छ र निर्णय गर्ने ठाउँमा बसेका मानिसहरूले धेरै बुद्धिमानीपूर्वक काम गर्ने हो भने अहिले पनि उपाय छ भन्ने लाग्छ। त्यो उपाय खोजी गर्नुपर्छ।
हुन्छ, गइरहेछ होइन, हुन्छ र
ठिकै छ, त्यो प्रक्रिया अगाडि बढ्दा बढ्दै पनि बाँकी भएका 4 दिनहरूलाई धेरै महत्त्वपूर्ण र निर्णायक क्षणको रूपमा प्रयोग गर्न सकिन्छ।
हुन्छ। रामचन्द्रजी, के हो तपाईँहरूको माग चाहिँ के हो? संविधान तपाईँहरूलाई पनि चाहियो होला, संविधान चाहियो भनेकै हो होइन? तपाईँकै दलको कुरा गर्ने भन्दा निकै पछिसम्म बचिराखेको हो, 6 प्रदेशसम्म पार्टी गर्नु भएको थियो, साथमा जाने बित्तिकै त्यहाँबाट भाग्नु हो। कुरो चाहिँ के हो, माग पनि स्पष्ट भएन भन्छन् होइन? तपाईँहरूले चाहिँ संविधानै आउने नदिने स्थितिको सिर्जना गर्न लाग्नुभयो भन्ने पनि आरोप लाग्ने गरेको छ। कुरो के हो?
होइन, अब चार पक्ष नेपाली कङ्ग्रेस, एमाले, एकीकृत माओवादी र फोरम लोकतान्त्रिक, चार पक्ष मिलेर 16 बुँदे सहमतिबाट हामी संविधान बनाउने, यो देशलाई संविधान दिने भन्ने मानसिकता लिएर त्यो भूमिका अन्तर्गतमा हामीले सुरुदेखि अन्तसम्म हामीले त्यो पुर्याउने कोसिस गऱ्यौँ। र जब संशोधनको बेला आयो त्यो बेला पनि धेरै छलफल भयो। आखिरी दिन लास्ट डेमा
परिमार्जनको बेलामा होइन, परिमार्जनको बेला
हो, संशोधन हाल्ने बेलामा त्यो बेलामा हामीले धेरै कुराहरू उठाएका थियौँ र ती कुराहरूमा कति सम्भव थियो थिएन त्यो आफ्नो ठाउँमा छ। तर जायज मागहरू जो आन्दोलन भइरहेका जस्तै मधेसी, थारू, आदिवासी जनजाति, दलित, मुस्लिम लगायतका पिछडा क्षेत्र, पिछडा वर्गका सम्पूर्ण साथीहरूको मागलाई कसरी सम्बोधन गर्ने र त्यो हामीले संशोधन मार्फत जानु पर्यो भन्ने हिसाबले हामीले अन्तिम दिनसम्म हामी लड्यौँ। र हामीले के भन्यो भने ठिक छ, यदि आजसम्म अब हामीले समय पुगेन भने कमसेकम 2 दिन अरू संशोधनको म्याद बढाउँ, बाँकी यतातिरको जुन कार्यक्रम हुन्छ प्रक्रियाहरू त्यसलाई छुट्याउँ भन्ने कुराको बारेमा पनि प्रस्ताव राख्यौँ, तर त्यो कुरो मानिएन। र अन्तगत उहाँहरूले जो मानसिकता सेट माइन्ड गर्नुभएको थियो त्यो सेट माइन्ड आधारमा उहाँहरू अगाडि बढ्नुभयो। त्यसपछि जब सेट माइन्ड भइसकेपछि केही पनि नहुने अवस्था आइसकेपछि त्यसपछि त्यहाँबाट हामी ब्याक भयौँ।
होइन, यो सेट माइन्डमा पनि एक खालको अवसरको सम्भावना छ भन्छन् नि होइन? अब यो अहिले जुन ढङ्गबाट संविधान आउँदैछ, असोज दिनमा संविधान ल्याउने र तत्काल असन्तुष्ट पक्षको मागलाई सम्बोधन गर्न हरदम अधिकतम प्रयत्न गर्ने भनिरहेको छ नि दलहरूले, त्यसमा सरकारको सुविधा दिने मिल्दैन अलिकति
होइन, के छ भने यो संविधान निर्माण गर्ने अब 65 वर्षपछि या 60 वर्षपछि हामीले नयाँ संविधान अर्थात् जनताले आफ्नो संविधान आफै लेख्दैछन् भनेपछि, जनताले आफ्नो संविधान आफै लेख्दैछन् भनेपछि थारू, मधेसी, आदिवासी जनजाति, दलित, मुस्लिम, क्षेत्रीयको पिछडेको क्षेत्र उत्पन्न परेका वर्गहरूको हकको लागि यो संविधान आउँदैछ भन्ने कुरा हाम्रो त्यो बुझाइ हो। त्यसले गर्दाखेरि जुन उहाँहरूले ल्याउँदै हुनुहुन्छ त्यो भनेको हामीले अब स्वामित्व ग्रहण गर्ने या मेरो संविधान हो भन्ने कुराको बारेमा हामीले फिलिङ नहुने खालका देखिएको हुनाले हामीले त्यहाँ
होइन। तपाईँहरूको फिलिङ एउटा कुरा होला, साँच्चै भनिदिनुहोस् त, यो संविधानले नेपाली जनताले, मधेसका जनताले कैलाली कञ्चनपुरका थारूहरूले, अन्य थारूहरूले अथवा अन्य आदिवासी जनजातिले, महिलाले, भनौँ न पिछडिएका वर्गले, जाति, लिङ्ग, भाषा, भेष, संस्कार, संस्कृति जे मान्ने भए नेपालीले केही पाउँदैनन् त?
अब के छ भने मैले अघि नै भने कि झापादेखि कञ्चनपुरसम्मका थारूहरूले के भनेका छन् भने हामीले हामीलाई क्लस्टर नतोड्नुहोस्, नछुट्याउनुहोस् भन्ने कुराको बारेमा भयो। जस्तै अब कैलाली कञ्चनपुरदेखि नवलपरासीसम्म यदि हो भने
हजुर, ल त्यो क्लस्टर टुक्र्याउँदा, छुट्याउँदा र नछुट्याउँदा साँचो अर्थमा तल परेका जनतालाई फरक चाहिँ के पर्छ?
होइन होइन धेरै कुराहरू छ। जस्तै उदाहरणको लागि हाम्रो भाषा वेशभूषा तपाईँको डोटियासँग मिल्दैन, डेलधुरासँग मिल्दैन, होइन? हाम्रो भाषा वेशभूषा सबै संस्कृति भनेको कहाँ छ भने यतातिर बर्दियासँग मिल्ने हो, बर्दिया दाङदेखि कपिलवस्तु यो नवलपरासीसम्म मिल्ने हो हाम्रो, होइन? हाम्रो डोटियासँग त मिल्दैन। त्यसलाई गर्दाखेरि हामीलाई यो नगराउनुहोस् भन्ने कुराको बारेमा हो,
त्यही त ठिकै छ, तपाईँले त्यहाँसम्म भन्दा त ठिकै हो। मलाई तर्क दिनुहोस् त के फरक पर्छ त, गरायो भने चाहिँ के फरक?
धेरै फरक पर्छ। त्यसलाई गर्दा के हुन्छ भने हामी असुरक्षित फिल गर्छौँ, थारू असुरक्षित फिल होइन, नेपालभित्रै हो, तर असुरक्षित यसमा नै फिल गर्छौँ कि कैलाली कञ्चनपुरमा उठेका दुईटा आन्दोलन उठेको थियो, एउटा थरुहट आन्दोलन उठेको थियो भने एउटा अखण्ड सुदूरपश्चिमाञ्चलको आन्दोलन उठेको थियो।
नेपालभित्रै हो नि त तिनीहरू पनि त, नेपाली नै हो नि त रामसनमजी। अनि
र अहिले के भयो भने कैलाली कञ्चनपुरलाई सेती महाकालीमा स्वाट्य 7 नम्बर प्रदेशमा राखिदिँदाखेरि के भयो भने थारूहरू के सोचे भने हामी अब हार्यौँ, अर्थात् हामीले उठाएका मुद्दाहरू अब नहुने भयो भन्ने कुरा बारे।
भनेपछि मलाई एउटा कुरा रामजनमजी, तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो होइन, असुरक्षित फिल भनेपछि नेपाली नेपाली पहाड अथवा हिमाली अथवा तराई मधेस जहाँको भयो भने सँगै बस्दा हामी त्यो स्थितिमा पुगिसकेका हौँ, असुरक्षित महसुस हुने स्थिति।
हजुर हजुर, होइन होइन, दुई तिन कुराले यस्तो, एक त वेशभूषा संस्कृति लगायतका त्यो हाम्रो अब लोप हुने अवस्था आयो। किनभने जब हामी टाढिँदै गयो भने अन्य साथीहरूसँग टाढिँदै गयो भने त्यसपछि त धेरै कुरा हुँदै जान्छ, नम्बर एक। नम्बर दुई भनेको के हो भने राजनीतिक दृष्टिकोणले पनि हामी सिद्धिने भयौँ थारूहरू। किनभने अब सेती र महाकालीको 7 नम्बर प्रदेश बन्छ, त्यसमा म्याक्सिमम् तपाईँको विधानसभामा भोलि दुईवटा या तिनवटा सिट, म भन्दैछु, होइन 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 जाति हिसाबले होइन, होइन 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 म भन्दैछु, म कैलाली कञ्चनपुरबाट विधानसभा भयो भने बडा मुस्किलले 2-3 सिट हुने हो, जित्ने हो थारूहरू।
हामी जाति हिसाबले राजनीति गर्दैछौँ र आइडियोलोजिकल राजनीति होइन र यो। त्यही यही प्रश्न, थारूले मात्रै मत दिन्छन् चौधरीजी।
भोलि होइन म भन्दैछु, होइन म भन्दैछु, म थारूलाई मात्र होइन कि थारूहरूको प्रतिनिधित्व 2-3 सिट या 4 सिट मात्रै होला भने 20वटा सिटमा 21वटा सिटमा 2-3वटा थारूहरू तपाईँको विभिन्न पार्टीबाट जितेर गयो भने त्यो त के भने अन्य ठाउँमा त नपुग्ने अवस्था आयो।
त्यही त मलाई यहाँ लागेको जिज्ञासा सम्बोधन गरिदिनुहोस् न त।
त्यसलाई
तपाईँले भन्नुभयो त्यो क्लस्टर टुक्र्याउनु पर्छ पर्दैनतिर म गइरहेको छैन, टुक्र्याइयो अथवा कहीँ राख्यो, थारू त्यहाँ अल्पमतमा छन् भने चाहिँ त्यहाँबाट प्रतिनिधित्व हुँदैन थारूको तपाईँले भन्नुभयो नि। हामी के कुनै थारूले थारूलाई मत दिने अथवा अर्को कसै जातले अथवा त्यसले त्यसलाई मत दिने त्यो खालको राजनीतिमा छैनौँ हामी त।
होइन होइन होइन, म भन्दै त्यही भन्दैछु।
हामी त आइडियोलोजिकल राजनीतिमा होलाौँ होइन।
त्यसलाई गर्दा के भने थारू समुदायको कुरा हो। यहाँ कुनै पार्टी विशेष भन्दा पनि समुदायको कुरा हो। समुदायले पनि हामी कति सुरक्षित छौँ या सुरक्षित छौँ भन्ने कुराको बारेमा त्यो कुरा हो। त्यसलाई गर्दा के छ भने जबसम्म कैलाली कञ्चनपुरको बारेमा टुङ्गो लाग्दैन, अर्थात् अखण्ड सुदूरपश्चिमाञ्चलवाला र थारूहरूको बिचमा जब विन विनको पोजिसन जबसम्म आउँदैन तबसम्म यो तपाईँको विभेदहरू रहिरहन्छ। त्यसलाई गर्दा के छ भने हामी कैलाली कञ्चनको थारूहरू जुन अहिले कमियाबाट भर्खर अहिले जुन जनतामा परिणत भएका छौँ, तर हामी कमिया नै थियौँ त। त्यसलाई गर्दाखेरि ती सम्पूर्ण कुराहरूलाई दास्ताको जन्जिरबाट जुन अहिले माथि उठ्न हामी कोसिस गरेका छौँ, त्यसलाई गर्दाखेरि त्यो आधारमा हामी अगाडि बढ्न पर्यो।
त्यही त हो, मैले प्रश्न यही नै राख्न खोजेँ। तपाईँहरूले अथवा कुनै राजनीतिक दलले राखेको मागले साँचो अर्थमा ती कमैया ती कमलरीको साँचो अर्थको उत्पीडनको अन्त्य गर्छ कि गर्दैन भन्ने कोणबाट सोच्नुभन्दा पनि बढी अन्त्य मोडियो कि यो खालको डिस्कोर्स भने नि,
होइन, अब के छ भने हेर्नुहोस्, अब के छ भने सबै कुरा के भने राजनीतिक कुरा हो। राजनीतिमा सम्पूर्ण कुराको स्टेक होल्डर हुनुपर्छ भन्ने कुराको बारे। त्यसलाई गर्दाखेरि हामी 16 होइन धेरै कुरा दिन्छ।
त्यो राजनीतिले जनतालाई के दिन्छ भन्ने चाहिँ मेरो
मैले अघि नै भने नि, हाम्रो सम्पर्क रहन्छ, हाम्रो कल्चर रहन्छ, हाम्रो धेरै कुरा रहन्छ।
ल म आउँछु,
राजनीतिक दृष्टिकोणले हामी सेफ रहन्छौँ।
हुन्छ हुन्छ, म फेरि आउँछु है रामचन्द्रजी। तपाईँ हरिकमजी के हो अहिले जुन कुरा भन्नुभयो नि उहाँले, त्यो क्लस्टरलाई टुक्र्याइयो भने अलिकति असुरक्षित महसुस हुने, क्लस्टर राख्नुपर्छ भन्ने कुरो आइराखेको छ, अथवा क्लस्टरलाई राखेर त्यसलाई विशेष बनाइयो भने चाहिँ त्यसले अन्त्यतिर लाने भन्ने फेरि अर्को पक्षको तर्क रहन्छ होइन। कुरो सही चाहिँ के होला भन्ने कुरामा यो गन्जागोल भयो कि।
अब यसमा थरुहटको सन्दर्भमा चाहिँ दुईटा कुरा छ। एउटा कुरा यो खास गरी सङ्घीयताको आधारभूत कुरा, पहिचानको मुद्दा, पहिचानको मुद्दालाई सम्बोधन गर्नुपर्ने 1% भन्दा बेसी जनसङ्ख्या भएका जाति समुदायलाई पहिचानसहित दिन सकिने भन्ने जुन तर्क लामो समयदेखि हुँदै आएको थियो, त्यो
त्यो त माओवादीले उठायो, त्यसको आउटराइट त्यसको विरोध पनि भइराखेको छ होइन।
यस्तो कुरा भयो।
त्यतातिर अहिले जान नपर्ला।
यसमा यो मैले यो जनरल कुरा गरेँ, एउटा जनरल कुरा यसमा छ। अर्को स्पेसिफिक थरुहटसँग जोडिएको कुरा के छ भने सङ्घीयताको सन्दर्भमा धेरै अगाडिदेखि प्रारम्भिक समयदेखि नै आवाज उठाइरहेको एउटा क्षेत्र, जाति समुदाय हो थारूको क्षेत्र।
थारूको कुरा गर्नु
अनि यो क्षेत्रलाई चाहिँ अरू सबैले निश्चित ढङ्गले केही न केही आफूले खोजेको पछिल्लो समयको माग सम्बोधन भएको
मैले स्पेसिफिक भन्दा नि प्रिन्सिपल्ली तपाईँलाई सोधेको, यो ढङ्गबाट जाँदा र नजाँदा जनतालाई के फरक पर्ने हुन्छ?
यो दुईटा कुरा भयो।
क्लस्टर राख्दा अथवा नराख्दा होइन? त्यसो भए काहीँ क्लस्टर टुक्रिया रहेछ भने त जनता त्यो पऱ्यो भन्ने तर्कमा पुग्छौँ नि त हामी त, होइन?
त्यो त फरक पर्छ। यो त आधारभूत कुरा हो। यो आधारभूत कुरा हो। सङ्घीयताको आधारभूत कुरासँग जोडिएको हुनाले त्यस्तो फरक पर्ने हुनाले नै यो पहिचान सहितको सङ्घीयताको माग विभिन्न भाषामा जनताले माग गरेको हुन् र यो आवाज उठाएकै त्यही आधारमा हो।
कसरी फरक पर्छ त?
जस्तो कि उदाहरणको लागि जुन पहिचानको आवश्यकता बोध भएर सङ्घीयताको नेपाली जनताले
कसरी फरक पर्छ? पहिचान भने त एउटा मात्रै होइन होला भन्ने छ, फेरि पाँचवटा छ आधार, होइन?
हुनसक्छ, त्यो त हुनसक्छ। ती पाँचैवटा आधारमध्ये एउटा मेजर आधार हो यो। यो मेजर आधारमा सुरुवाती बेलादेखि नै सङ्घीयताको पक्षमा लागिरहेको एउटा अभियन्ता समूह हो भन्ने मलाई लाग्छ। थारू क्षेत्र पनि, थरुवट क्षेत्र पनि एउटा अभियन्ता समूह हो। त्यो अभियन्ता समूहले आफूले केही नपाएको वा असाध्यै कम पाएको अनुभूत गर्ने स्थिति भनेको राम्रो होइन। यो निश्चित रूपमा राम्रो होइन। बागलुङलाई सम्बोधन हुन्छ, सुर्खेतलाई सम्बोधन हुन्छ वा कर्णालीलाई सम्बोधन हुन्छ केही न केही हदसम्म। उहाँहरूले पनि पुरै पाउनुभयो भन्दिनँ म, तर उहाँहरूलाई
म त्यसमा फेरि आउँछु हरिगोविन्दजी, अहिले जुन ढङ्गबाट संविधान आउँदैछ यसले नेपाली जनतालाई कति के दिँदैछ अथवा दिँदै छैन, तपाईँलाई के लाग्छ?
यस्तो कुरा भयो। अहिले आधारभूत रूपमा अहिलेको संविधानले नेपाललाई पुरानो स्थितिबाट एउटा नयाँ पडावमा लैजान्छ। यस अर्थमा सबै नेपालीहरूले पाउने कुरा पनि छ
नयाँ कुरा इनपुट हुने सम्भावना सहित लैजान्छ कि अहिले जसरी गयो गयो?
वा भएका चिजहरूमा केही थप कुरा सहित एउटा सुनिश्चितताको ठाउँमा पुर्याउँछ।
ल यहीँ रोकेर यसमा आएँ है, म यसमै
जबकि हामीलाई प्रतिगमनसँग हामी डराइरहेको छौँ। यो प्रतिगमन र अस्थिरतासँग हामी डराइरहेको स्थितिमा यसले एउटा पडावमा, एउटा तलामा उकाल्छ। यो भर्याङमै थियौँ हामीहरू, एउटा तलामा उकाल्छ, तर हामीले खोजे जस्तो त्यो तला भएन।
अर्को तलामा जाने सम्भावना छ नि, होइन?
सम्भावना त छ, तर त्यो यो चाहिँ फेरि थरुहटलाई नै अथवा चाहिँ दलितलाई नै अथवा मधेसीको एउटा हिस्सालाई नै तपाईँ चाहिँ अर्कोचोटि आउनुहोस् भन्नु उचित भएन, त्यो अन्यायपूर्ण भयो भन्ने लाग्छ मलाई।
ल रामजनमजी यहीँनिर रामजनमजी, अब यो त एउटा बिगिनिङ हो नि त, इभल्भिङ प्रोसेस हो नि त, होइन? संविधान निर्माण भनेर त्यसमा तपाईँलाई राम्रोसँग जानकारी छ, होइन त? अहिले सबै कुरो भएन भने पनि भोलि इनपुट गर्ने सम्भावना छ भनेपछि अब यहाँ ए माओवादी के भनिरहेको छ, हामीले भने पनि भइरहेको छैन तर पनि हामी गरिरहेछौँ भन्छ, होइन त? एमाले के भनिरहेको छ, हामीले भने पनि त भएको छैन तर पनि हामी बनाइरहेछौँ संविधान। काङ्ग्रेस पनि त्यही भनिराखेको छ। भनेपछि तपाईँहरू पनि हामीले भने जस्तो भएको छैन तर पनि संविधान बनाइराखेका छौँ, हामी पछि इनपुट गर्छौँ भनेर जान अगाडि सकिन्न।
अब के छ भने तिनटै पार्टीका ठुला नेताहरू जुन ढङ्गबाट अभिव्यक्ति आइरहेको छ यसबाट प्रश्न के हुन्छ भने तिनटै मिलेका छन्। हामीसँग एउटा कुरा गर्ने, तर भित्रैभित्रै तिनवटा पार्टीका नेताहरू ठ्याक्कै एउटै ठाउँमा बसेका छन्। नम्बर एक, त्यो म भन्दैछु अब त्यहाँबाट हामी उनीहरूको कुरा सुन्दा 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 हामीले उठाएका मुद्दाहरूको बारेमा सम्बोधन नहुने स्थिति आइसकेपछि त्यसपछि हामी ब्याक भयौँ।
हिजोसम्म त तपाईँहरू पनि बस्नु भएको थियो, तपाईँका नेता पनि बस्नु भएको थियो, होइन? अहिले सम्बोधन नगरे पनि पछि सम्भावना बाँकी छ, यही प्रोसेसमा जाउँ भन्ने कुरो आयो नि,
होइन होइन, पछि केही पनि हुँदैन भन्ने कुराको हामी यसमा नै बुझेछौँ कि अब संविधान सभा होइन, गलत होइन, म सही कुरा भन्दैछु, म सुन्नुहोस् मेरो कुरा।
त्यो गलत बुझाइ हो पनि भन्छन्। कसरी?
के छ भने संविधान सभाबाट संविधान पास भइसकेपछि व्यवस्थापित संसदमा त्यो परिणत हुन्छ। त्यसपछि के हुन्छ भने नेपाली कङ्ग्रेसको आफ्नै दृष्टिकोण हुन्छ, ऊ अर्को बाटोतिर लाग्छ, एमाले अर्को बाटोतिर लाग्छ, माओवादी अर्को बाटोतिर लाग्छ। त्यसपछि के हुन्छ भने 2/3 बहुमत पुग्दैन, किनभने नेपाली कङ्ग्रेस अब अर्को चुनाव के हुन्छ कसो हुन्छ भन्ने कुराको त्यो आफ्नो ठाउँमा छ, भविष्यमा के हुन्छ त्यो हुँदैन आफ्नो ठाउँमा छ।
अर्को चुनाव आउँछ नि, अर्को चुनाव आउँदैन
अहिले करेन्ट इस्युलाई यदि हामीले सम्बोधन गरेनौँ भने जुन थारूले उठाएका मुद्दाहरू, मधेसले उठाएका, आदिवासी जनजातिले उठाएका मुद्दाहरूलाई अहिले तत्कालै हामी एड्रेस गर्न सकेनौँ भने पछि के हुन्छ भन्ने कुराको हामी देखिसकेका छौँ। यसमा देखिसकेका छौँ कि विगतको दिनमा नेपाली कङ्ग्रेसका सभापति तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, अहिलेका मतलब माओवादीका अध्यक्ष पुष्पकमल दाहालजी, तत्कालीन भनौँ अब महासचिव झलनाथ खनालजी या अध्यक्ष झलनाथ खनालजी, एमालेका थुप्रै नेताहरूले गरेका सिग्नेचर सहमतिहरू अहिले कार्यान्वयन नहुने अवस्था आइसक्यो।
एमालेका।
अहिले उहाँ एजिटिभ हुनुहुन्छ तर कार्यान्वयन नहुने अवस्था आइसकेपछि भोलि गएर कार्यान्वयन गर्नुहुन्छ भन्ने कुराबाट हामीले विश्वास छैन।
त्यसो भए के गर्ने त? असोज 3 मा त संविधान आउने भयो, तपाईँहरूले माने पनि नमाने, अनि अहिले के गर्ने?
त्यसले गर्दाखेरि यो जुन आन्दोलन भइरहेको छ यसलाई हामी सेटलमेन्ट गर्नुपर्छ। सेटलमेन्ट गर्नको लागि धेरै धेरै कुराहरू छ। सबभन्दा पहिले इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति भएन भने मैले उहाँले होइन उहाँहरूमा सबभन्दा पहिले उहाँले एउटा राम्रो कुरा के उठाउनु भयो भने के भन्छ, बागलुङमा एक जिल्लाको आन्दोलन उठ्दाखेरि सम्बोधन गर्ने, कर्णालीको आन्दोलन उठ्दाखेरि सम्बोधन गर्ने, सुर्खेतको आन्दोलन उठ्दाखेरि सम्बोधन गर्ने, तर झापादेखि लिएर कञ्चनपुरसम्मका जनताहरूले एकजुट भएर न त्यहाँ नेपाली कङ्ग्रेस छ, न एमाले छ, न माओवादी न
कसमा, तपाईँहरूमा कि उहाँहरूमा? हो रामचन्द्रजी, तपाईँले उठाएको यही प्रश्न मैले ठुला दलका नेताहरू राख्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने त्यो अखण्ड अथवा तपाईँले जे भन्नुभयो नि होइन, उताको अब रुकुमको अथवा उता सुर्खेतको त्यो माग चाहिँ एउटै थियो, पुरा भइहाल्यो।
म भन्दैछु म हजुर
तपाईँहरूको मागै फरक छ, कङ्क्रिट केही कुरो छैन। एउटा दल एउटा भन्छ, अर्को त्यो दल यता झापा मोरङतिर जाउनु भन्छ, पर्सा सप्तरीलाई उता अर्को के के भन्छ, स्पष्टै भएन, कसरी पुरा गर्ने भन्ने तर्क आउँछ क्या उहाँहरूको।
होइन, सुन्नु न, के छ भने नदिने भएपछि यस्ता विभिन्न बहानाहरू गर्ने चलन छ हाम्रो।
के हो
जस्तै उदाहरणले तपाईँले मलाई पैसा माग्नुभयो, त्यसपछि मलाई तपाईँले दिनु मन छैन भने विभिन्न बहाना गरिदिन्छु। त्यो विभिन्न बहानाको रूपमा मात्रै हो।
ए त्यस्तो?
त्यसलाई गर्दाखेरि एउटा कुरा के हो भने मापदण्ड, हामीले राज्य पुनर्संरचना गर्दाखेरि मापदण्ड अपनाउने हो। मापदण्ड जुन मापदण्ड उहाँहरूले अन्य ठाउँमा लागू गर्ने र आफ्नो स्वार्थअनुसार अन्य ठाउँमा लागू गर्ने। जस्तो उदाहरणको लागि म भन्छु कि यदि पहिले के थियो भने कि अब झापादेखि लिएर कञ्चनपुरसम्मको बारेमा दुईटा प्रदेशको बारेमा थियो पहिले, होइन? दुईटा प्रदेश राज्य पुनर्संरचना आयोग दिएको होइन, एउटै प्रदेश भए पनि के थियो भने दुईटा प्रदेशको बारेमा आयो।
पहिला त एउटै प्रदेशको कुरो नि उठ्या हो।
त्यो पनि वैधानिक रूपमा कसरी आयो भने राज्य पुनर्संरचना समितिले दिएको 14 प्रदेश, त्यसमा 2 प्रदेश थियो र राज्य पुनर्संरचना आयोगले दिएको रिपोर्ट पनि 2 प्रदेश थियो। भनेपछि अहिले आएर जुन ढङ्गबाट उहाँले अगाडि बढ्नुभयो, अब रामचन्द्र पौडेलजीको इच्छा लाग्यो भने उहाँले नवलपरासी टुक्राइदिने, होइन? अनि विष्णु पौडेलको इच्छा लाग्यो भने पाल्पा गुल्मी जोडिदिने, भनेपछि कुनै न कुनै मापदण्ड अपनाउनु पर्यो,
तर तपाईँको हजुर त्यो छ, त्यो समस्या देखिएको छ। मैले तपाईँकै दलको बारेमा सोध्न पर्दा चाहिँ तपाईँको दल 6 प्रदेशमा सहमत भयो नि होइन?
होइन? नोट अफ डिसेन्ट लेखेर अगाडि बढ्या हो। हाम्रो
अनि 6 प्रदेशमा नोट अफ डिसेन्ट लेख्न सक्ने 7 प्रदेशमा किन लेखेन भन्ने प्रश्नको उत्तर के हो?
7 प्रदेश अन्तिम चरण पुगेको हुनाले तब हामी के देख्यौँ भने कि हामी 16 बुँदे सहमति गर्दा त 8 प्रदेश थियो नि त हाम्रो।
त्यही त, तपाईँहरू 6सम्ममा नोट अफ डिसेन्ट लेख्न तयार भयो।
8 प्रदेशबाट स्वाटै 6 प्रदेशमा कसरी, के कारणले 8 प्रदेशबाट स्वाटै तपाईँको 6 प्रदेशमा आयो? यदि 8 प्रदेश नै भएको भए त्यो बेला जुन हामी 16 बुँदे सहमति मुख्य आधारशिला त 16 बुँदे हो नि त, 16 बुँदेबाट टेकेर जुन हामी अगाडि बढ्यौँ भने चाहिँ
त्यही त, 8 छोडिसक्दैमा तपाईँहरूले पनि विरोध गरे भए हुन्थ्यो। यो ढङ्गबाट हेर्दा त तपाईँको दललाई चाहिँ आरोप लाउन मिल्दैन।
गऱ्यौँ त विरोध होइन, होइन हामीले विरोध
सुन्नु न एकैछिन, थारूहरूको आन्दोलन चर्किसकेपछि राजनीतिक भविष्य तपाईँ जस्ता नेताहरू अथवा विजयजीहरूले चाहिँ त्यहाँ देख्नुभयो अनि जानुभयो भनेर आरोप लाग्ने गर्छ। के हो कुरो?
होइन कुरो होइन, कुरो के हो भने छवटा प्रदेश आउने बित्तिकै हामी विरोध गऱ्यौँ र हामीले
होइन होइन, साँचो अर्थमा तपाईँलाई थारूको उत्पीडनको मतलब छैन तपाईँहरूलाई, होइन? त्यहाँका कमलरी कमैया हरियाको मतलब छैन।
होइन, यदि मतलब नभएको भए होइन यदि मतलब नभएको भए म आफै आन्दोलन किन जान्थेँ?
आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्नको लागि होइन, बाहिर सुन्ने आरोप हो क्या मैले तपाईँलाई राख्दै।
यदि मतलब नभएको भए होइन, बाहिर सुने होइन, कुरो सत्य कुराको बारेमा तपाईँले बाहिर सुनेको कुरा हो, म आफै होमीको कुरा हो। त्यसलाई गर्दा के के छ भने थारूहरू यहाँ अहिले जो आन्दोलन गरिरहेछन् कुनै पार्टी विशेषको होइन, विशुद्ध एउटा कम्युनिटीको आन्दोलन भइरहेको छ।
तर अहिले तपाईँहरूले भनिराखे होइन रामचन्द्रजी, ठिक छ, तपाईँहरूले गरेको आन्दोलनले पनि साँचो अर्थमा तल परेका उत्पीडनमा पारिएका ती भूमिहीनहरू होइन, ती कमलरी कमैयाहरूको साँचो अर्थमा मुक्ति हुँदैन पनि भन्छन् नि।
होइन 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 म भन्दैछु हामी 4-5 वटा माग हामीले स्पष्ट रूपमा राख्यौँ।
यही तरिकाको आन्दोलन, यही तरिकाको जुन मागहरू राखिरहनु भएको छ यसले मात्रै।
एउटा के हो भने सीमाङ्कनको बारेमा नम्बर 1, नम्बर 2 भनेको समानुपातिक समावेशिता, त्यो प्रत्येक अङ्गमा हुनुपर्छ भन्ने कुराको बारेमा हो नम्बर 2।
हजुर,
नम्बर 3 भनेको के हो भने क्षेत्र निर्धारण गर्ने बेलामा नेपालको अन्तिम समय 2063मा जुन मतलब प्रावधान छ त्यसलाई कन्टिन्यू गर्नुपर्छ, 4 निर्वाचन क्षेत्र।
निर्वाचन क्षेत्र, हजुर,
नम्बर 4 भनेको के हो भने भाषा सम्बन्धमा जुन छ नि त्यो आउनु पर्यो, लगायतका जो मागहरू छन् हौ यी स्थानीय बोल्ने भाषालाई पनि राख्नु पर्यो भन्ने कुराको बारेमा हो।
भनेको सरकारी कामकाजको भाषामा स्थानीयहरूले बोल्ने भाषा।
यी कुरा नागरिकताको बारेमा धेरै कुराहरू हदसम्म त्यो सल्टिसकेको हुनाले त्यसमा मैले जान चाहँदैन, तर मुख्य चारवटा छन्, बाँकी अरू पनि छन्।
ल,
त्यसलाई गर्दा मेरो भनाइ के हो भने कि अहिले उहाँहरूले नेपाली कङ्ग्रेस र एमाले एकीकृत माओवादीका लिडरको म पुरै पार्टीमा भन्दैन, लिडरहरूको कुरा गर्छु म। लिडरहरूले यदि थारूलाई सम्बोधन गर्ने हो भने उहाँहरू केही गर्न सक्नुहुन्छ अहिले। एक
अहिले तपाईँहरूसँग अग्रिमेन्ट गर्नुभयो भने अहिले तत्काल तपाईँहरू संविधान सभाभित्रको प्रक्रियामा सामेल हुनुहुन्छ।
उधारो कुरा गर्नु हुँदैन, हेर्नुहोस्, उधारो कुरा गर्नु नगद कुरा हुनुपर्छ।
अनि
नगद यस मानेमा भन्न चाहन्छु कि यदि उधारो गरेर भोलि गएर तपाईँ संविधान सभाबाट संविधान पास भइसक्यो के पनि हुँदैन भने हामी बुझेका छौँ, हामी बुझेका छौँ, यसमा नै बुझेका छु।
अब यहाँ अहिले सुन्नुहोस् न,
म एउटा उदाहरण दिन्छु म,
अनि संविधान भनेको जहिले नि यथास्थितिमा रहन्छ, केही पनि भएन भने त हाम्रो एकैछिन पछिल्लो 60-70 वर्षमा भनौँ न 5-7 वटा संविधान आएको थिए, सरदर 10 वर्ष टिकेन छ, यो संविधान टिक्दैन त्यसो भए।
होइन संविधान, होइन संविधान सभाबाट होइन सुशीलजी मेरो कुरा सुन्नु, संविधान सभाबाट संविधान पास गर्नुपर्छ, 3 गते नै जारी गर्नुपर्छ भन्ने हाम्रो पनि चाहना हो। म यसलाई निकासको लागि कुरा गर्दैछु म। जब हामी 64 सालमा जब संविधान सभाको जब भनौँ अब संविधान सभा चुनाव हुन लाग्यो त्यो बेला मधेस आन्दोलन हो। त्यसपछि तिनै दलका नेताहरूले निर्णय के गरे भने होइन अब सम्झौता गर्नुपर्छ भन्ने कुरा सम्झौता गरिसकेपछि त्यसपछि फागुन 16 गते सम्झौता भयो र 23 गते फेरि नोमिनेसन खुलियो। त्यसपछि तपाईँको संसारमा कहीँ दुईचोटि नोमिनेसन हुन्छ, तर नेपालमा भयो। र एउटा नजिर भन्दैछु। दोस्रो नजिर फेरि के हो भने जब संविधान सभा पहिलो संविधान सभा विघटन भइसकेपछि त्यसपछि त एक अर्को अस्तित्व स्वीकार गर्ने अवस्था आएन। त्यसपछि चार दल बसेर तपाईँको निर्णय गरे संविधान संशोधन भयो। जबकि संविधान संशोधन गर्ने बेलामा के हुन्छ भने सभासद चाहिन्छ, जहाँ संसद छ, त्यसपछि बल्ल तपाईँको हुँदो रहेछ। तर चार दलले निर्णय गरिदिए र म भन्दै होइन, म भन्दैछु म त्यसपछि तपाईँको यो कुरा निकास निस्क्यो, राष्ट्रले निकास पायो।
भनेपछि दुईचोटि संविधान आवश्यक हो भने दुईचोटि घोषणा गर्ने है।
अहिले पनि के छ भने उहाँहरू जुन ढङ्गबाट अहिले प्रक्रियामा जानुभएको छ त्यो प्रक्रियालाई पनि अहिले एउटा निकासको बाटो के छ भने यदि जो आन्दोलन दलहरू छन्, चाहे थारू हुन्, चाहे मधेसी, चाहे दलित, मुस्लिम, सबैसँग तुरुन्तै वार्ता गर्ने र तपाईँ 1 2 3 के माग्छ, ल यतिसम्म हामी माग गर्न स्वीकार गर्न सक्छौँ, यति गर्न सक्दैनौँ भन्ने कुराको बारेमा गर्ने र त्यसपछि नियमावलीमा तपाईँ साधारण बहुमत संशोधन हालेर त्यो फुत्त पसाएर त्यसपछि तपाईँको निकास
असोज 3 अगाडि नै।
असोज 3 अगाडि नै भोलि नै गर्न सकिन्छ, पर्सि गर्न सकिन्छ। किनभने जबसम्म संविधान घोषणा हुँदैन तबसम्म त त्यो प्रक्रिया जारी रहेको कुरा त हो नि।
ए त्यो सकिन्छ हरिगोविन्दजी, त्यो अवस्था छ र?
होइन, मेरो पनि सुझाव त्यही हो, त्यसो गर्न सकिन्छ, किनभने यो राजनीतिक इच्छा शक्तिमा आधारित कुरा हो। यो यसलाई प्राविधिक विषयको दास बनाउनु जरुरी छैन।
त्यसो गर्दा र नगर्दा जनतालाई के असर गर्छ, के फरक पर्छ, एउटा कुरा गर्ने गरिरहेको छ अहिले यहाँ होइन।
यसलाई यो प्राविधिक प्रक्रिया
अब धेरै जन अहिले 2/3 भन्दा बढी संविधान सभाभित्र रहेका त्यो सङ्ख्याले पारित गर्दैछ, यो अधिकांश जनताको प्रतिनिधित्व होला लोकतन्त्रमा त्यो होइन। यहाँ त मतादेश र जनादेशको कुरा गर्ने गरिन्छ, मतादेश त रिफ्लेक्ट भए त त्यो गणितमा हो नि त, अनि यसलाई विश्वास नगर्ने, अब अहिले यो ढङ्गबाट बढ्ने, पछि चाहिँ अब संशोधनबाट इनपुट गर्दै जाने भन्ने चाहिँ नमान्ने तर्क के हो?
त्यही बहुमतलाई नै मेरो सम्बोधन त्यही बहुमतलाई नै हो। मैले त्यो बहुमतलाई के भन्दैछु भने तपाईँ सोध्दै हुनुहुन्छ कि फेरि भोलि मिलाउँदै जाउँला, मिलाउन बाँकी छ भनेर तपाईँ भन्नुहुन्छ भने अहिले मिलाउनुहोस्, सम्भव छ, तपाईँको हातमा छ। यदि अब मिलाउन सकिएन भयो, यो प्याक भयो, अब यो सिद्धियो भन्नुहुन्छ भने अलग कुरा भयो, तर मुखले चाहिँ भन्ने यो मिलाउन बाँकी छ। जनरली हरेक कुरा सामान्यतया मिलाउनु पर्ने कुराहरू हुन्छन्, त्यो मैले सामान्य मात्रै कुरा गरिनँ। विशिष्ट रूपमा माग उठेका थरुवट आन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलन, दलित आन्दोलनसँग हिजो सम्झौता गरेर हस्ताक्षर गरेर वचन दिएका विषयहरू पनि नसङ्गेटिएर आएका समस्याहरू भने विशिष्ट समस्या हुन्। यी विशिष्ट समस्याहरूलाई यदि समाधान गर्ने हो भने ठिकै छ। अहिले जो प्रक्रिया संविधान सभामा अगाडि बढिरहेको छ त्यो प्रक्रियालाई खास खास महत्त्वपूर्ण एक दर्जन इस्युहरूका विषयलाई चाहिँ 2 दिन पछि गर्न सकिन्छ, 3 गतेभन्दा पर नगाउनु पर्ने हुँदैन। यो प्राविधिक प्रक्रियालाई बहुमत यत्रो 2/3 बहुमत छ, उसले सबै नियमावलीहरूलाई तत्कालको निमित्त अनुकूल बनाउन सक्छ।
अनि त्यही गर्न भएर वार्तामा बोला हो, वार्तामा नआउने आन्दोलनकारीहरू होइन।
जस्तो कि थरुवट आन्दोलन संयुक्त सङ्घर्ष समितिले त वार्ता समिति बनाएर प्रस्तुतै गरेको छ नि त, उहाँहरूको सन्दर्भमा उहाँहरूले विशेष लचकता देखाउनु भएको देखिन्छ। यो कुरालाई हामीले जायज मान्नुपर्छ। त्यस बाँकी रामराजजीले भन्नुभएको एक दुईवटा कुरामा मेरो चाहिँ थप कुरा के छ भने अब संविधान सभाभित्र रहेका शक्तिहरू मधेसवादी दल, माओवादी पार्टी लगायतका यी दुई थरी शक्तिहरूको एउटा उनीहरू लडिरहेको छन्। त्यहाँ एमाले र काङ्ग्रेस एक ढङ्गले अडानमा छ।
होइन, त्यही दलभित्र पनि मधेसका थारूका छन् नि त सभासदहरू।
अनि यो कुरालाई फेरि मिसाउनु हुँदैन, यो कुरालाई मिसकट गर्नु हुँदैन भन्ने लाग्छ।
हरिगोविन्द एउटा एकछिन, काङ्ग्रेस एमाले माओवादीभित्र मधेसबाट प्रतिनिधित्व भएका मानिसहरू त छन् त्यहाँ, उहाँहरू सबैले अहिले हुन्छ या हुन्न भनिरहनु भएको छ, ताली बजाइरहनु भएको छ, टेबल ठोकिरहनु भएको छ, संविधान ल्याउन खोजिरहनु भएको छ।
छन् उहाँहरूले पनि आफ्नो ठाउँमा आफ्नो पार्टीको सीमाभित्र उहाँहरूले भिन्न मतहरू उठाइरहनु भएको छ र पार्टीको हुइपको कारणले उहाँहरूले तह उठाइरहनु भएको छ।
अनि त्यसो अनि मधेसको संलग्नता छैन भन्ने चाहिँ कसरी भन्ने त? भने मधेसको प्रतिनिधिहरू छन् त्यहाँ, ताली बजाइरहनु भएको छ, टेबल ठडाइरहनु भएको छ, अनि
यस्तो कुरा भयो, यस्तो कुरा भयो, यस्तो कुरा भयो। उहाँहरूले प्रकट रूपले भन्नुभएको छ कि हाम्रो पार्टीको हुइपको कारणले हामीले यो भनिरहेको छौँ, हाम्रो भिन्न मत छ।
ए कहाँ व्हिप त लाग्दै लाग्दैन नि संविधान सभाभित्र।
अनि यो उहाँहरूको भिन्न मत, मधेसी दलहरू समग्रको छुट्टै भिन्न मत, एकीकृत माओवादीको छुट्टै भिन्न मत, यी भिन्न मतहरूभित्र रहेका ऐतिहासिक दायित्वहरूलाई सम्बोधन गर्ने कुरा हो यो। यो थप नयाँ कुराहरू आएको भए म यो कुरो भन्दैन थिएँ।
ल म रामचन्द्रजी कहाँ आउँछु प्रश्न लिएर।
नयाँ कुरा नभएको हुनाले र पुराना कुराहरूलाई सम्बोधन गर्न बाँकी भएको हुनाले मलाई के लाग्छ भने यो आदरणीय बहुमतलाई मेरो अनुरोध के हो भने यो 3-4 दिनभित्रमा तपाईँहरूले यो प्रक्रियालाई प्रक्रियाभित्र नै पारेर कि आन्दोलन त्यस्तो रहेन, 3 गतेको टार्नुहोस्, 3 गतेलाई पञ्चाउनुहोस् भन्ने हो भने यो कुरो भन्न मिल्छ।
यो त संविधान ल्याउन नदिने खालको तर्क हो भन्छन्।
त्यो 3 गतेभित्र नै भ्याइन्छ भन्ने कुरोलाई चाहिँ कसरी संविधान विरोधी, संविधान ल्याउन नदिने कुरो भन्न मिल्छ? उहाँहरूले यतिखेर कि यो मूलत अहिले थरुवट वा थरुवान आन्दोलनसँग जोडिएको, मधेसवादी आन्दोलनसँग जोडिएको र दलित आन्दोलनसँग जोडिएका कुराहरूलाई कि तपाईँले अहिले हुन सक्ने जति माग पुरा गरेर उहाँहरूलाई पनि स्वामित्व बोधमा एउटा भाव सम्प्रेषण गराउनुहोस्।
म आउँछु रामजनमजी कहाँ आउँछु रामजनमजी त्यो गरियो भन्नुहुन्छ क्या उहाँहरू, गणतन्त्रको कुरो गरियो, संहिताको फ्रेमवर्क आयो, समानुपातिक पुगेन भने पछि इन्क्लुड गरौँला भन्नुहुन्छ उहाँहरू।
अनि होइन पुगेन, उहाँहरू भन्दै हुनुहुन्छ, उहाँहरू अहिले भन्दै हुनुहुन्छ अहिले तराई मधेसमा यत्रो आन्दोलनहरू भइरहेको छ, यत्रो अशान्ति भइरहेको छ, मानिसहरू एकदम असामञ्जस्य र अप्ठ्यारो स्थिति बेहोरेर बसिरहेको छन्, यतिखेर सबै भइसक्यो भन्ने कुरो असाध्यै आत्मगत कुरा हुन्छ।
ल म आउँछु
त्यसैले कि माग पुरा गर्नुहोस् कि विश्वासमा लिनुहोस्।
रामजनमजी, म आउँछु है। एउटा विश्लेषण हुने गर्छ क्या, तर्क आउने गर्छ। मधेसका प्रतिनिधिहरू पनि मिलेर अहिले संविधान बनाइरहनु भएको छ नि त होइन? एमालेभित्र पनि हुनुहुन्छ मधेसका प्रतिनिधिहरू, हुनुहुन्न? हुनुहुन्छ नि होइन?
म भन्दैछु
सबै दलमा हुनुहुन्छ। अनि तपाईँहरूको भोइस चाहिँ सुन्नुपर्ने होइन होला। लोकतन्त्रमा जनताको जायज माग सुनेरै संविधान निर्माण गर्नु पर्ला भन्ने प्रिन्सिपल हुँदा हुँदै पनि त्यहाँभित्र पनि त मधेसका भोइस त आइरहेछ भनेर सोच्ने हो भने चाहिँ यसमा तपाईँको उत्तर के हो?
सुशील, एउटा कुरा म भन्दैछु कि स्पष्ट कुरा है, यो नढाँटिकन कुरा, त्यो जगजाहेर भएको कुराहरू। नेपाली कङ्ग्रेसभित्र आदिवासी जनजाति थारू मधेसी लगायतका जति पनि छन् उत्पीडन परेका, उहाँहरू 100-150 जना गएर नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला अनि वरिष्ठ नेता शेरबहादुर देउवा र किशोर सिटौलाजी अनि के भन्छन् बाबुराम के भन्छ रामचन्द्र पौडेलजीलाई स्ट्रङली उहाँहरूले भन्नुभयो कि थारू मधेसी दलित मुस्लिमको तपाईँहरूले यसमा इन्कर्पोरेट गर्नुहोस् है भन्ने कुराको एक स्वरले र लेखेर पनि दिए, लेखेर दिए। उहाँहरूले के भन्नु, म भन्दैछु, म होइन, म भन्दैछु,
म त्यता गइनँ फेरि, मैले कता गएँ भने तपाईँहरूले राखेको मागको प्रस्ताव अहिले एकैछिन मतदानमा जाँदै गर्दा त्यसको विपक्षमा उहाँहरू हुन्न हुन्छ भनिरहनु भएको छ नि त, के गरेको थियो?
होइन, म भन्दैछु, होइन, मेरो कुरा सुन्नुहोस् न सुशीलजी। उहाँहरूले राखिसकेपछि ल ठिक छ, तपाईँहरूको हामीले मागलाई हामीले सम्बोधन गर्छौँ र यो कुनै पनि हालतमा यो संविधानभित्र लेख्छौँ भन्ने कुराको आश्वासन दिए। तर जब उहाँहरूले यो तीन दलका प्रमुख सचिव हाल्ने बेलामा, संशोधन हाल्ने बेलामा त्यो त परेन। त्यसपछि नेपाली कङ्ग्रेसका साथीहरूले तपाईँको के भने हाले, संशोधन हाले। ए माओवादीका साथीहरू पनि मधेसी थारू लगायतका सबै प्रचण्डजी कहाँ बाबुरामजी कहाँ भने यो कुरा भएको छैन, गर्नुहोस् है भन्दाखेरि ल ठिक छ भने, तर हाल्ने बेलामा संशोधन हाल्ने बेलामा भएन। त्यसै व्यक्तिगत रूपमा उहाँहरू क्लस्टर मिलाएर पनि उहाँहरू संशोधन हाल्नुभयो। दुर्भाग्य के भयो भने अन्तर्गत के हो भने ल तिमीहरू यो संशोधन फिर्ता लिनुपर्छ न त पार्टीले कारवाही गर्छ भनेपछि के गर्ने, फिर्ता भएन होइन।
डराउनु भयो उहाँहरू, फिर्ता लिनुभयो अथवा
त्यसलाई गर्दा के हो भने अहिले जुन उहाँहरू चुप लागेर हुन्छ र हुन भनिरहेको छन्, त्यो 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 मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेको छ भने जस्तै त्यो छ के।
होइन? मलाई एउटा रामजनमजी सुन्नुहोस् न, यो अनौठो देखिरहेछ क्या। जस्तै एउटा कुरा दलितहरूलाई छुवाछुत गर्ने अथवा त्यसको जे अब कम्पेन्सेसन लिनु पर्थ्यो पीडकबाट लिने भन्ने एउटा प्रस्ताव आयो, उदाहरणका लागि भन्दैछु होइन।
हजुर
अनि त्यसको विपक्षमा म दलित आन्दोलनमा लागेकै सभासदहरू दिइरहनु भएको छ है, रमाइलो छैन यस्ता घटनाहरू।
होइन, त्यही त म भन्दैछु। म यहाँ त के छ भने
अनि मधेसकै कुरा गर्ने, थारूकै कुरा गर्ने हो भने अब यतातिर आएर यो माग पुऱ्याउनुपर्छ पनि भन्ने र त्यो मागकै प्रस्तावलाई चाहिँ विपक्षमा मतदान गर्ने अनि फेरि राजनीति गर्ने, के खालको राजनीति हो यो?
म भन्दैछु म त्यो कुरा एउटा हिन्दीमा एउटा कहावत छ, अन्धेर नगरी चौपट राजा टकासर भाजी टकासर खाजा।
के भने हो?
अन्धेर भनेको अन्ध्यारो एउटा नगरी छ होइन, सिटी छ। चौपट राजा भनेको अब चौपट राजा भनेपछि त्यो विभिन्न सेन्स लगाउनुहोस् होइन। टकासेर भाजी टकासेर खाजा भनेपछि जुन कुरा 5 रुपियाँमा किन्यो त्यो 5 रुपियाँ बेच्ने कुरा आयो भने त्यो अवस्था अहिले छ। अर्थात् के हो भने कि सभासदहरू आफ्ना कुराहरूलाई राख्दा राख्दै नेताहरू सुनेन, नेताहरू हुप लगाए, तपाईँहरूले हाम्रो कुरा मान्ने हो कि तपाईँहरूले पार्टीबाट निकालिदिउँ भन्ने कुराको बारेमा सम्पूर्ण पार्टीभित्र भन्छ।
व्हिप त लाग्दैन संविधान सभाभित्र होइन, त्यति नै हिम्मत छैन भने
तपाईँले भनेको अनुसार ठिक कुरा हो, तर हुप लगाएर जबरजस्ती फिर्ता गराइयो र तिमीले मानेन भने तिमीलाई कारवाही गरेर पार्टीबाट निकालिदिन्छ भन्ने कुरा भनिसकेपछि अप्ठ्यारो पऱ्यो।
ल
त्यसलाई गर्दाखेरि जुन अहिले आन्दोलन भइरहेको छ
त्यही त आफूलाई अप्ठ्यारो पर्दा मान्ने, देशलाई अप्ठ्यारो पऱ्यो यतिखेर भन्ने कुरो आयो। असोज एकैछिन, असोज 3 गते संविधान आएन भने यहाँ देशी विदेशी शक्तिहरूले अन्तैतिर फर्काउन लागे, त्यसकारण नभई भएन भन्ने तर्कलाई यदि मान्ने हो भने आफूलाई अप्ठ्यारो पर्दा चाहिँ ताली बजाउन सकिने त्यसको विपक्षमा भने देशलाई अप्ठ्यारो पऱ्यो 3 गते संविधान ल्याउँ, त्यसपछि अरू कुरो थप्दै जाउँ भन्दा किन नमान्ने?
देशलाई अप्ठ्यारो पार्दा
त्यसो भए
होइन, 3 गते भन्दा बाहेक हामी संविधान ल्याउनु हुँदैन भने कहाँ भनेका छौँ र?
आइसक्यो प्रस्ताव आइसक्यो, राष्ट्रपतिलाई इन्भिटेसन भइसक्यो, अनि
होइन, अब कसले भन्यो भने त्यो आफ्नो ठाउँमा छ होइन, तर हामीले त कुनै ठाउँमा त्यो के भन्छ भनेको छैन, न थारूलाई भनेको छैन, मधेसले भनेको छ। हामी के 3 गते संविधान ल्याउनुहोस् तर हाम्रो कुराहरूलाई समावेश गरेर ल्याउनुहोस् है भन्ने कुराको बारेमा हामी पटक पटक भन्दैछौँ। त्यसलाई गर्दा अघि नै मैले एउटा सोल्युसन दिएँ, त्यो पनि अब नेताहरूको किन हुँदैन?
त्यो सल्युसन हुनेवाला छैन अहिले। होइन, अब किन हुँदैन त उहाँलाई सोध्नु पऱ्यो किन हुँदैन।
होइन होइन होइन, किन हुँदैन? जब इच्छा शक्ति भयो भने राष्ट्रलाई एउटा निकास दिने हो भने जुन ढङ्गबाट अहिले तपाईँको मधेसमा तराईमा थारू आन्दोलन गरिरहेछन्, अहिले केजुअलिटी भइरहेको दिनदिन तपाईँको त्यो त जनधनको क्षति भइरहेको छ भनेपछि हो, त्यसलाई गर्दा कम क्षति गरेर बढी उपलब्धि लिने खालको हामी काम गर्नुपर्छ।
त्यही त यो लम्बे भने त झन् जनधनको क्षति हुने भयो कि।
नेताहरूले यो बुझ्नु पनि जरुरी।
त्यसमा तपाईँको दलको बढी भूमिका छ भन्छन् नि, विजय गच्छेदारजी अलिकता लचक भइदिनु भयो भने
त्यसैले त हामीले भन्दैछौँ कि तपाईँहरू एड्रेस गर्नुहोस्, बाटो यो हो। त्यसलाई गर्दा तपाईँले इच्छा शक्ति भयो भने हुन्छ है। यो 10 मिनटमा मिल्ने कुरा हो। हेर्नुहोस्, इच्छा शक्ति भयो भने 10 मिनटमा मिल्ने कुरा हो। यो 2 दिन 3 दिन 4 दिन लाग्ने कुरै होइन, 10 मिनटमा मिलेर 10 मिनटमा तपाईँको सबै कुराहरू हुन्छ।
भनेपछि केही बुँदे सहमति भयो भने कुरो मिल्छ।
एकदम 100%
यो तपाईँले भन्नुभएको कुरामा अलिक समीक्षात्मक ढङ्गले हेर्ने हो भने एउटा कुरा के हुन्छ भने यो आन्दोलनकारी शक्तिहरूका कतिपय कमी कमजोरीहरूले पनि यहाँ काम गरेको छ कि यसबारेमा आन्दोलनकारी शक्तिहरूले व्यक्तिहरूले आत्मालोचना पनि गर्नुपर्ने हुन्छ, यो अनुभूत गर्नुपर्ने हुन्छ।
जस्तो
जस्तो कि तपाईँले भन्नुभयो दलित उत्पीडन विरुद्ध जुन किसिमले उत्पीडकलाई कारवाही गर्ने, उत्पीडकलाई नै क्षतिपूर्ति गराउने जुन भराउने कुरामाथि
पीडक मार्फत क्षतिपूर्ति भराउने भनेको त्यसको विपक्षमा मत दिइरहनु भएको छ। हिजो बानेश्वरमा दलित आन्दोलन गर्ने अगुवाहरू उनीहरूको देखिरहेछ भाग्यो,
त्यो भएको छ। अब त्यो यो खालको कुरो नि, जस्तो कि थरोडकै सन्दर्भमा वा मधेसीको सन्दर्भमा पनि यी कतिपय कुराहरू पार्टीको हुइपको आधारमा भएका छन्। मैले दुईटा कुरा भन्छु, म दुईटा कुरा भन्छु, एउटा दुईटा कुरा भन्छु।
हुइपै लाग्दैन संविधान सभामा भन्ने बुझाहा फेरि हामीलाई गरे फेरि
एउटा पार्टीले व्हिप जारी गरेको छ, पार्टीहरूले व्हिप जारी गरेर संविधान सभाको यो संविधान सभामा व्हिप नलाग्ने भन्ने कुरामाथि पनि यो किसिमको तानाशाही प्रकारको यो मनलाग्दी व्यवहार यो एकदम गलत छ, एउटा कुरा।
पार्टीले मन लाग्दै गर्न पाउँछ
दोस्रो कुरा, फेरि तत्त व्यक्तिहरूले आफ्नो आफ्नो उत्पीडनको सन्दर्भमा आफैले उठाएका मागहरूको विरुद्ध व्हिपको नाममा फेरि थपडी बजाउनु भनेको फेरि उहाँहरूको पनि यो एकदमै लाचारीपूर्ण कुरा हो।
के भन्ने, यस्तो शब्दै छैन, मैले खोजेँ छैन यस्तो शब्द है डिक्सनरीमा।
यो त एकदम मोरल्ली नैतिक रूपले उहाँहरूलाई यो आधार छैन उहाँले त्यो आवाज उठाउने, त्यसैले त्यो कमजोरी हो उहाँहरूको, उहाँले त्यो क्रस गर्न सक्नुपर्छ।
अर्को कुरो सोध्न मन लाग्यो हरिगञ्जी, तपाईँ पत्रकार पनि हुनुहुन्छ है, मलाई सोध्न मन लाग्यो, तपाईँलाई मलाई एउटा पत्रकारको हैसियतले, तपाईँ मूल्याङ्कन मासिकका प्रधान सम्पादक हुनुहुन्छ, मलाई एउटा कुरो भनिदिनुहोस् त, हामीसँगैको कुराकानीमा अथवा सबै सार्वजनिक अभिव्यक्तिमा दलका ठुला ठुला नेताहरू के भन्नुहुन्छ भने हामी प्रेस स्वतन्त्रतामा एकदमै लचक छौँ, प्रेस स्वतन्त्र हुनैपर्छ, त्यो लोकतन्त्रको बेसिक कुरा हो भन्नुहुन्छ। तर अहिले प्रेसलाई अङ्कुश लगाउने खालको जुन प्रस्तावहरू आएका छन्, विधेयक मार्फत पास हुँदैछन् र त्यसको विपक्षमा आएको प्रस्तावको फेरि त्यसको विरोधमै मतदान गरिरहनु भएको छ सभासदजीहरू, नेताहरू।
त्यो त पाखण्ड हो, त्यो त ढोङ नै हो नि, त्यस्तो ढोङ त गर्नु मिल्दैन।
यो के हो? यो
आधारभूत रूपमा प्रेसलाई हो त्यो, त्यसको चाहिँ उहाँले भोलि मूल्य चुकाउनु पर्ने हुन्छ।
गरिसक्नुभयो, देखियो त्यो नाटक। एकातिर प्रेस स्वतन्त्रताको हामी चाहिँ मसिहायौँ भन्ने, अनि प्रेसलाई अङ्कुश लगाउने प्रस्ताव पारित गर्नलाई पक्षमा मतदान गर्ने, प्रेसमा अङ्कुश लगाउनु हुन्न भन्यो भने त्यसको विपक्षमा हुन्न यो भन्ने।
उहाँले मसिहा हो भनेर एकातिर भन्ने त्यो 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 त अनैतिक हो, त्यो अनैतिक हो र पाखण्डपूर्ण कुरा हो। त्यस्तो कुरामा त व्यक्तिहरूले पनि पार्टीको नाममा पार्टीको दासानुदास बन्ने कुरा होइन, यसको निमित्त त उहाँहरूले क्रस गर्न सक्नुपर्छ। पार्टीलाई पनि निरङ्कुश हुन दिनु हुँदैन। पार्टीमाथि अङ्कुश लाउने भनेको यिनै विवेकका कुराहरू गरेर हो र त्यो गरिनुपर्छ।
ल म छिटो छिटो आएँ।
यस्तो नगर्नुमा आन्दोलनकारी व्यक्ति र शक्तिहरूको थोरै समस्या भएको छ। यो चुनावकै सन्दर्भमा पनि हेर्नुहोस् न, यत्रो सबै यो स्थितिको आकलन गरेर हिजो मुद्दा मिल्ने शक्तिहरूको बीचमा चुनावी तालमेल लगायतका कुराहरू गरिनुपर्नेमा एकदम खुट्टा तानातान गर्ने स्थिति पनि यो आत्मआलोचनाको विषय हो।
ल ल म अब रामजनमजी मलाई चाहिँ अब भनिदिनुहोस्, त्यसरी जति जति आफ्ना दाबीहरू भयो भने जानुपर्ने त मध्यमार्गी बाटै होला, बिचको बाटो यता पक्षले पनि सुन्ने यता पनि मिल्ने। तपाईँलाई विन विन सिचुएसनको कुरा गर्नुभएको थियो, त्यो भनेको फेरि पनि अघि तपाईँले भने जस्तै हो
एकदम। अब हेर्नुहोस् के छ भने म भन्दैछु,
भनेको मलाई अलिकति भनिदिनुहोस् त, यो विशेष क्षेत्र थारूलाई विशेष क्षेत्र दिएर पनि छुट्टै राज्य नदिएर पनि हुन्छ भन्ने पनि कुरो सुनिन्छ।
विशेष क्षेत्र भनेको के हो भने जो अल्पसंख्यकमा छ, जसको लोप हुँदैछन् त्यसले बचाउनको लागि हो। अनि 20 लाख थारू हामी कहाँ लोप हुँदैछौँ? त्यसलाई गर्दा के हो भने त्यो त के हो भने दया माया गरेर भिख दिए जस्तै हो विशेष संरक्षित क्षेत्र भनेको।
होइन होइन, क्लस्टरलाई एउटा इन्ट्याक्ट राख्नको लागि के
सुन्नु न, यो कुरा तपाईँको धेरै पुरानो भइसक्यो, जुन तपाईँले अहिले उठाउँदै हुनुहुन्छ नि, होइन होइन, त्यो धेरै पुरानो भइसक्यो।
तपाईँहरूले यसमा मान्नुहुन्न?
त्यहाँका जनताले नमानेर पो अहिले आन्दोलन भइरहेछ।
दलका नेताहरू भित्री रूपमा अनौपचारिक छलफलमा हामीसँग के भन्नुहुन्छ भने थारूको कुरो मिल्यो भने यता मधेसमा त्यति समस्या हुनेवाला छैन, थारूलाई छुट्टै राज्य मागे पनि होइनन्, विशेष क्षेत्र दिएर मिलाउने प्रयास भइरहेछ भन्छन् भित्र, के हो कुरो?
होइन, त्यो त होइन, त्यो त के हो भने दुईटा नेताले शोषण गर्न खोज्या हो, सिधा कुरा है। त्यो नेपाली कङ्ग्रेसका शेरबहादुर देउवा र एमालेका भीम रावल शोषण गर्न खोज्या हो। हामी त्यहाँका थारू, हामी तिमीहरूसँग बस्दैन भन्दाखेरि तिमी जबरजस्ती बस भन्ने कुरा, हामी तिमीहरूको 7 नम्बर प्रदेश बस्दैनौँ, हामी 5 नम्बर प्रदेशमा बस्न चाहन्छौँ भनेपछि के हामीले भन्न नपाउने? थारूहरू त्यहाँका लाखौँ लाख, 4.5 लाख थारू के भन्दैछन् भने हामी 7 नम्बर प्रदेशमा बस्दैनौँ, हामी 5 नम्बर प्रदेशमा बस्न चाहन्छौँ भनेपछि के बस्न नपाउने त? फेरि 10,000 20,000 भएको एउटा कुरा हुन्थ्यो, 4.5 लाख 5 लाख थारूहरू जब भन्दैछन् भने हामी 7 नम्बर प्रदेशमा बस्दैनौँ भने जब तिमी बस्नै पर्छ भन्ने कुरा भन्यो भने त्यो कहाँसम्मको न्याय कुरा हो?
त्यसलाई गर्दाखेरि के छ भने म एउटा उदाहरण दिन्छु कि यो कुराहरू जुन तपाईँले भन्नु त्यो विशेष क्षेत्र संरक्षित क्षेत्र भनेको के हो भने जो लोक उन्मुख हुँदैछन्, जस्तै उदाहरणको लागि देउवा भनेको त कम छ नि त, ल शेरबहादुर देउवालाई हामी विशेष क्षेत्र र संरक्षित क्षेत्र दिन्छौँ, ल ल बस्नुहोस्,
देउवा भनेको त त्यो त कुनै जातीय समूह होइन नि त, यो त छेत्री
किन होइन, किन होइन? रमेश लेखक, ल लेखक तपाईँको 10 जना छन्, ल तिमीहरूलाई हामीले संरक्षित क्षेत्र दिन्छौँ भन्ने कुरा भन्यो भने के हुन्छ?
रामचन्द्रजी त्यता नजाउँ। भनेपछि नेपालको राज्यको एकैछिन
4.5 लाख थारूहरू हामीहरू त्यो 7 नम्बर प्रदेश बस्दै बस्दैनौँ भन्ने कुरा भनेपछि हामी 5 नम्बर प्रदेश हामी जान चाहन्छौँ भने किन जान पाउनु?
होइन, हामी राज्यको पुनर्संरचना अब आफ्नो 10-20 वर्षको राजनीतिक भविष्यलाई हेरेर मात्रै गरिराखेका छौँ के सधैँ बाँचिरहने होइन नि क्यारे सबै कोही पनि होइन।
होइन होइन, कुरो के छ भने, होइन कुरो के छ भने एउटा मैले अघि नै भने कि हामी यहाँ बस्न चाहन्छौँ, कोही भन्छ हामी यहाँ बस्न चाहँदैनौँ, त आफ्नै प्रदेशभित्र बस्ने हो, तर यो यति नम्बर प्रदेशमा हामी बस्दैनौँ किनभने हाम्रो संस्कृति भाषा।
के भइराखेको छ त यो कता गइरहेछ यो डिस्कोर्स? आधारसहित आउनु पर्ने हो नि त रामचन्द्रजी होइन। अब
हेर्नुहोस्, पहिचानका 5 आधार मध्येबाट के भने ऐतिहासिक निरन्तरता पनि हो, होइन? हामीले त्यो ढङ्गको ऐतिहासिक निरन्तरता बसोबास गर्ने, ऐतिहासिक निरन्तरतालाई पनि कन्टिन्यू गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो कुरा गरेका हौँ। हामीलाई स्पष्ट रूपमा के हो भने हामीले होइन राज्यभन्दा पनि कुरो के हो भने होइन हामी नवलपरासीदेखि लिएर तपाईँको कञ्चनपुरसम्मको क्लस्टर जुन छ थारूहरूको त्यो हामी छुट्याउनु हुँदैन।
छुट्टै राज्य चाहिए कि हो त्यसो भए? प्रदेश छुट्टै चाहियो,
एक
अर्को प्रदेशमा माथिसँग जोडिए पनि छुट्टिनु भएन।
होइन कुरो के छ भने हामीले के भनेको छ भने चुरे भावरको जुन सिमाना छ, चुरे भावरको सिमानादेखि लिएर दक्षिण साइडमा त्यो सामर्थ्य पनि चुरे भावरलाई लिएर हामी सामर्थ्य प्लस पहिचानका 5 र सामर्थ्यका 4 आधारलाई चुरे भावरलाई यस
जे हो भने थारूको बाहुल्यता हुनु पर्यो जनसङ्ख्याको हिसाबले,
त्यसलाई गर्दा गर्दा म भन्दैछु
अर्को पक्ष मान्दैन नि त। तपाईँलाई लाग्यो थारूहरू बाहुल्य भयो भने त्यहाँ आफूलाई आफूलाई फाइदा हुन्छ, अर्कोलाई लाग्यो हामी अल्पमतमा पऱ्यो भने थारूको बाहुल्यता हुन्छ।
होइन होइन सुन्नु न, होइन सुन्नु न, होइन म भन्दैछु 5 नम्बर प्रदेशमा चुरे कञ्चनपुरदेखि लिएर तपाईँको यो नवलपरासीसम्म एउटा प्रदेश बन्यो भने चुरे भावरले लिएर भने थारूको जनसङ्ख्या र पहाडी समुदायको जनसङ्ख्या र मधेसी समुदायको जनसङ्ख्या 2-3 2-3 2-3% मात्रै फरक हुन्छ। तर यो 7 नम्बर प्रदेशमा कैलाली कञ्चनपुर राखिदिनु भयो थारूको जनसङ्ख्या भनेको 4%, 97% तपाईँको अन्यको जनसङ्ख्या हुन्छ। त्यसलाई गर्दा के हुन्छ भने 5 नम्बर प्रदेश यस मानेमा हामी भनिरहेछौँ कि हाम्रो जनसङ्ख्या भनेको के हुन्छ भने 2-3% मात्रै डिफ्रेन्स हुन्छ, खालि 7-8% भनेको मधेसीहरूको मात्रै फरक हुन्छ र थारू र थारू पहाडी समुदायको र मधेसी समुदायको जनसङ्ख्या भनेको लगभग 3-4-5% मात्रै फरक हुन्छ।
ल ठिक छ, तपाईँको यो तर्क होला,
भनेपछि के हुन्छ भने हामी अब सुरक्षित छौँ है भन्ने कुराको बारेमा हो भन्ने कुराको त्यो भन्न खोजे
अर्को पनि सुरक्षित हुन्छ कि हुँदैन हेरिदिनु पर्यो कि
होइन। सुरक्षित के छ भने पहाडी समुदाय पनि सुरक्षित हुने, मधेसी समुदाय पनि सुरक्षित हुने, थारू पनि सुरक्षित।
दुवै पक्ष।
त्यसले गर्दा यो मेरो प्रदेश हो भन्ने कुराको बारे सबैलाई फिलिङ हुने के, त्यसो नगरिकन हामी मान्दैनौँ।
त्यसो नगरी तपाईँहरू मान्नुहुन्न, अहिले आउनुहुन्न।
थारूहरू मान्दैनन्, व्यक्तिगत रामचन्द्र मान्ला तर थारू कुनै पनि हालतमा मान्दैनन्। त्यसलाई थारूहरूको प्रतिनिधित्व नाता होइन, नोट अफ डिसिजन त्यो त समस्या समाधान होइन नि त सुशीलजी, होइन।
नोट अफ डिसेन्ट लेख्नुहोस् न, हिजो 6 पेजमा लेखेको थियो। त्यही त समस्या समाधान त एउटाको
समस्या त के छ भने समस्या हामी संविधान बनाउन गइरहेछौँ अनि संविधान बनाउने बेलामा 2 करोड 80 लाख जनताले मेरो संविधान हो भन्ने कुराको बारे फिलिङ हुने कि नहुने? अनि खालि अब दुईजना तपाईँ सुशीलजी र उहाँ दुईजना मात्रै भने कि मेरो संविधान हो, रामचन्द्र चौधरीलाई फिलिङ भएन मेरो संविधान भएन भने त्यो कसरी स्वीकार हुन्छ? त्यसलाई गर्दाखेरि के छ भने सम्पूर्ण नेपाली जनताले यस्तो हामी यस्तो संविधान बनाऊ,
त्यो त होइन। उहाँहरूले पनि के भनिरहनु भएको छ भने अहिले तीन दल लागिरहनु भएको छ संविधान बनाउनु, यो हाम्रोले भने त भएन, तै पनि हामी गरिरहेको छौँ राष्ट्रको लागि भन्नुहुन्छ नि त।
केही न केही एड्रेस त गर्नु पर्यो नि, होइन होइन, केही न केही मैले अघि नै भने कि बागलुङ कर्णाली सुर्खेतलाई एड्रेस गर्न हुने के थारू हामी के दुई नम्बरको नागरिक हौँ र हामीलाई एड्रेस नगर्ने?
त्यो महानता देखाउनु मिल्दैन। ल के गर्ने त? अन्त्यमा छौँ कार्यक्रमको अन्त्यमा, ठ्याक्कै भन्नु पर्यो,
मलाई चाहिँ के लाग्छ भने रामधनुजीले भन्नुभएको कुरामा मेरो अलिकति फरक मत के छ भने खास गरी कि उहाँले भन्नुभयो जस्तै क्लस्टर नटुक्रने एउटा उपाय हो, दोस्रो बिचको बाटो पनि हुन सक्छ।
छिट्टो भन्नु पर्यो, कार्यक्रमको अन्त्यमा छौँ। त्यो भनेको
अहिले एउटा निश्चित समयावधिसम्मको निमित्त उहाँले भन्नुभएको क्षेत्रलाई केन्द्रशासित प्रदेशको रूपमा राखेर पनि एउटा अन्तरिम समय त्यसबाट लिने
त्यो
त्यो फेस क्लोज
र त्यो बिचमा
सकिन्छ,
भइसकेको छ होइन, त्यो फेस क्लोज भइसक्यो।
त्यो मलाई के लाग्छ
किन फेस क्लोज भयो भने होइन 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 त्यो फेस क्लोज होइन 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 त्यो फेस क्लोज भइसक्यो।
किनभने तपाईँहरूको बार्गेनिङ पावर बढेको छ होइन। बार्गेनिङ पावर बढेपछि त फेरि अप्सनहरू मान्नुहुन्न नि, यही चाहिन्छ भन्नुहुन्छ,
हेर्नु सुशीलजी, त्यो त अस्ति नै त्यो क्लोज भइसक्यो हो, अहिलेको होइन
त्यो फेजलाई फेरि ओपन गर्नु पर्यो भने
फेरि ओपन गरौँ न
होइन होइन, त्यो अब ओपन हुँदैन किनभने त्यो
त्यसमा उहाँहरू
मध्यमार्गीबाट।
अब स्वीकार हुँदै हुँदैन, त्यो धेरै अगाडि भइसक्यो, धेरै अगाडि त्यो कुरा भइसक्यो, त्यो फेस क्लोज भयो।
मलाई के लाग्छ भने गिभ एन्ड टेक गर्नु पर्दाखेरि त्यो ठाउँहरू वा त्योभन्दा बिचको पनि ठाउँहरू हुन सक्छ र अहिले हामी मूर्त रूपमा अहिले हामी यो भन्न सक्दैनौँ। दुई थरी टेबलमा बसिसके पछाडि आउने ठाउँहरू हुन्छन् र कुनै पनि ढङ्गमा यो 30% यता 50%को सेन्टरमा अथवा चाहिँ 80%को अर्को छोरमा हुन सक्छ कि बा 60-40 को छोरमा हुन सक्छ। यो कुनै पनि ठाउँहरूमा मध्यबिन्दु पत्ता लगाएर अहिले तत्कालको लागि एउटा अन्तरिम समय व्यवस्थापन उहाँहरूले गर्नुपर्छ। यसको निम्ति राज्यले, संस्थापन पक्षले पहल लिनुपर्छ र यो पहल लिनको निमित्त समय 3 दिनभन्दा बढी छैन।
ल म आउँछु एकदम अन्त। आफैले भने जस्तो त कहाँ हुन्छ त रामचन्द्रजी, सम्झौताको दस्तावेज बन्दैछ अनि मैले भने जस्तो हुनुपर्छ, कहीँ हुन्छ?
होइन, सुन्नु न, हामीले 100% हामीले भन्या होइन, होइन तपाईँले भनेको ठिक कुरा, सम्झौताको दस्तावेज हुँदैछ, तर थारूले पनि सोच्नु पर्यो कि मेरो यो सम्झौताको दस्तावेज हो, केही न केही ओनरसिप त हुनु पर्यो नि।
हुन्छ ल, हुन्छ।
मधेसीले पनि भन्नु पर्यो, दलितले पनि भन्नु पर्यो, मुस्लिमले भन्नु पर्यो, पिछडा वर्गले पनि भन्नु पर्यो, क्षेत्रीय उत्पन्न परेका जाति उत्पन्नमा परेका जुन जनता छ उनीहरूले पनि भन्नु पर्यो मेरो हो भन्ने कुराको फिलिङ त आउनु पर्यो नि। अब खालि अब
ल यही तरिकाबाट संविधान आयो भने तपाईँहरू के गर्नुहुन्छ अन्त्यमा एक सेन्टेन्स?
हामी कुनै पनि हालतमा स्वीकार गर्दैनौँ र हाम्रो आन्दोलन जारी रहन्छ र अन्तोगत्वा जनताको मागलाई उहाँले सम्बोधन गर्नै पर्छ।
त्यही त बिस्तारै गर्नु होला नि त। त्यस कारण अहिले राष्ट्रको लागि महानता देखाउने बेला हो भन्ने सुनिन्छ, के हो यो?
होइन, बिस्तारै त धेरै कुराहरू क्षति भइसकेको हुन्छ। होइन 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 होइन, राष्ट्रलाई तपाईँको कम क्षति गरेर बढी फाइदा गर्ने कि बढी क्षति गर्न लगाएर तपाईँको कम फाइदा हुने?
हुन्छ
त्यसलाई गर्दा अब हाम्रो भनाइ के हो भने कि अहिले पनि केही बिग्रेको छैन, जुन राष्ट्रलाई क्षति भइसकेको छ, अब क्षति नगरौँ र हामीले म्याक्सिमम कुराहरू सम्बोधन गरेर जाउँ र कम क्षति गरेर म्याक्सिमम जनतालाई फाइदा दिउँ भन्ने कुरा हाम्रो धारणा।
ल हुन्छ हो। त्यो धारणा कार्यान्वयनमा ल्याउनको लागि आफ्नो ठाउँबाट
धारणा कार्यान्वयन गर्नको लागि नेपाली कङ्ग्रेस, एमाले र माओवादीका ठूला दलका ठूला नेताहरूले यो कुरालाई सोच्नु पर्यो भन्ने कुराको बारेमा आज पनि
लचकता अपनाउने
होइन, प्रधानमन्त्रीले तेस्रो चिठी काट्नु भएको छ, थरुहट आन्दोलनले वार्ता कमिटी नै बनाएको स्थिति छ र यो एकदमै राम्रो सकारात्मक कुरा हो।
हामी आग्रह गर्यौँ। हो,
यो सकारात्मक कुरालाई 3 दिनभित्रमा अत्यन्त उपयोगी ढङ्गले सदुपयोग गर्नु जरुरी छ।
हुन्छ। ल त्यो सदुपयोग गर्नको लागि तपाईँहरूको पनि भूमिका छ, त्यो पुरा गर्नुहोस् हाम्रो शुभेच्छा। यो ऐतिहासिक घडीमा छौँ हामी, पुरा गर्नुहोस् हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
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 दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ विश्लेषक हरिगोविन्द लुइटेल र मधेसी जनहितकार फोरम लोकतान्त्रिकका महासचिव तथा सभासद रामजनम चौधरीसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।